छोडी अर्कैलाई अँगाल्यो, मलाई छोडी अर्कैलाई अँगाल्यो। म त थिएँ मायाको पुजारी, म त थिएँ मायाको पुजारी, के पाएर माया यो लगाई, के पाएर माया यो लगाई। हाँस्थे म त तिमीसँग जहिले नि, जहिले नि, रुवाइहाल्यो तिमीले अहिले नि। तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने। ला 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 ला। के पायो र अरूसँग गएर, के पायो र अरूसँग गएर, गल्ती मेरो के नै पो थियो र, गल्ती मेरो के नै पो थियो र। हाँस्थे म त तिमीसँग जहिले नि, जहिले नि, रुवाइहाल्यो तिमीले अहिले नि। तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने। ला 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 ला। जाम भनेर बोलाएको तिमीले।
अब हामी यहाँ अहिले खर्मन आइपुगेका छौँ र तपाईँहरूलाई हिउँ खेल्ने ठाउँमा माथि सिरानमा हामी जाँदैछौँ र केही बेरमा तपाईँहरूलाई हामी माथि हिउँ खेल्ने ठाउँमा पनि दृश्यहरू देखाउने नै छौँ।
तिमी भने अर्कैलाई मन दिने, जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हुन त तिमीले मन चोर्यो, मलाई छोडी अर्कैलाई अँगाल्यो, मलाई छोडी अर्कैलाई अँगाल्यो। तिमी भने अर्कैलाई मन दिने, तिमी भने।
इजरायलको खर्मन भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँ विशेष गरी जनवरी र फेब्रुअरीमा हिउँ पर्ने गर्दछ र आज जनवरी हामी यहाँ हिउँ खेल्न आइपुगेका छौँ इजरायल। अहिले हामी माथि चढिरहेका छौँ केबल कारबाट। अगाडि माथि गएर यहाँहरूलाई अझै पनि रमणीय दृश्यहरू देखाउने।
You're my darling angel, baby. White color, drives me crazy. Shiny eyes, glitter, glitter, glittery. You're the light that makes me go hazy. You're my darling angel, baby. White color, drives me crazy. Shiny eyes, glitter, glitter, glittery. You're the light that makes me go hazy.
चिज ब्यागमा हालिदिइराख्नु न ल। Thank you.
ठिक छ। भिडियो नै कतै पनि खिच्न पाएन कि। के भयो?
Inspiration vibes, you're wicked, nice inspiration. You're wicked, nice inspiration.
यहाँबाट खिच्ने ल भिडियो। video खिचिरहेको छ। ए ओके ल।
Wicked, wicked. I like the way you move, girl.
हजुर।
दुख्छ नि, ढुङ्गा जस्तै हो त्यो, कहिले पनि त्यस्तो गर्नु हुँदैन।
You're my darling angel, baby. White color drives me crazy. Shiny eyes, glitter, glitter, glittery. You're the light that makes me go hazy. You're my darling angel, baby. White color drives me crazy. Shiny eyes, glitter, glitter, glittery. You're the light that makes me go hazy.
त्यो जुत्ता चिप्लिँदो रहेछ दिदीको। यो न हेर्नुहोस् त न।
ਚਿੱਟੀਆਂ ਕਲਾਈਆਂ ਵੇ, ਓ ਬੇਬੀ ਮੇਰੀ ਚਿੱਟੀਆਂ ਕਲਾਈਆਂ ਵੇ, ਚਿੱਟੀਆਂ ਕਲਾਈਆਂ ਵੇ, ਓ ਬੇਬੀ ਮੇਰੀ ਵਾਈਟ ਕਲਾਈਆਂ ਵੇ, ਚਿੱਟੀਆਂ ਕਲਾਈਆਂ ਵੇ, ਓ ਬੇਬੀ ਮੇਰੇ ਤੇਰੇ ਹਿੱਸੇ ਆਈਆਂ ਵੇ, ਚਿੱਟੀਆਂ ਕਲਾਈਆਂ ਵੇ, ਓ ਬੇਬੀ ਮੇਰੀ ਚਿੱਟੀਆਂ ਕਲਾਈਆਂ ਵੇ। ਸੋਹਣੇ ਸੋਹਣੇ ਪਟੋਲੇ ਲੱਖਾਂ, ਸੋਹਣੇ ਸੋਹਣੇ ਪਟੋਲੇ, ਐ ਤੱਕਦੀਆਂ ਰਹਿੰਦੀਆਂ ਅੱਖਾਂ, ਐ ਤੱਕਦੀਆਂ ਰਹਿੰਦੀਆਂ।
कस्तो लागिरहेछ आज हिउँ खेलेर?
जाडो भयो।
चिसो छ भन्दै चिसो त रहेन रहेछ नि त्यस्तो है। अनि केबल कारबाट आउँदाखेरि डर लाग्यो कि लागेन? कस्तो महसुस गर्नु? तर यहाँको त अलिकति डरलाग्दो खालको थियो नि है सुरुमा चढ्दाखेरि त।
डर लागेको थियो।
Thank you so much. सर्वप्रथम त दाइ आजको टुर यसरी ल्याउनु भयो, एकदमै खुसी लागेको छ। र यसरी खरमन पहिला पनि ल्याउनु भयो होला, यसरी टुर आयोजना गर्नुभयो होला। पहिलाको र अहिलेको टुरमा के डिफ्रेन्ट पाउनु भयो र कस्तो रमाइलो लागिरहेछ?
पहिला पनि गए साल हुँदी पनि बहिनी खरमन लिएको थिएँ होइन भाइ, र पहिलाको भन्दा आज जस बेग्लै रमाइलो भएको छ। धेरै हामी जमघट हिउँमा होइन खेल्ने। गए साल पनि योभन्दा धेरै हिउँ थियो, अहिले त्यति हिउँ नभए पनि एकदम रमाइलो छ होइन, घाम लागिरहेको छ अनि सबैजना हिउँमा रमाइराख्नु भएको छ। यहाँनिर जति पनि आउनु भएको छ आज होइन, नेपालीहरू हामी धेरै नै 6-7 गाडी नेपालीहरू आएका छौँ। सबै हामी वरिपरि बसेर फोटोहरू खिचिरहेका छौँ। अनि हाम्रो अहिले टुरमा जति पनि सहभागी हुने दाजुभाइ दिदीबहिनीहरूले पनि फुल इन्जोय गरिराख्नु भएको छ भन्ने मैले आशा गरेको छु। र यहाँहरू सबैलाई विशेष गरेर आरो भाइलाई यसो भिडियो लिइदिनु हुँदैछ र भिडियो बनाइदिँदा यहाँलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो जो जो आउनु भएको छ यहाँ सबैलाई एकदम मुरी मुरी धन्यवाद भन्न चाहन्छु।
अनि केबल कारमा जस्तै चढ्दाखेरि धेरै मान्छेहरू डराए पनि होलान् होइन, नयाँ नयाँ आउनेहरू, म आफै पनि डराएँ। तपाईँले चाहिँ फर्स्टचोटि आउँदाखेरि कस्तो महसुस गर्नुभयो?
यो मलाई पनि अब केबुल कार भन्ने मैले चाहिँ कस्तो सोचेको थिएँ भने हामीले नेपालमा चाहिँ कुन टावरमा, पहिले नेपालमा कुन टावरको केबुल कार चाहिँ पुरै अब सिसाले छोपेको होइन, अब चारैतिर अब लड्ने सम्भव हुँदैन थियो। यहाँ चाहिँ केबुल कार भन्नाले यो छुट्टै खालको केबुल कार छ। यो चाहिँ पुरा खुल्ला होइन, जाडोमा यस्तो जाडो पनि हुने र कहिले पनि नआउने पहिलो चाहिँ चढ्नेहरूलाई अलिकति डरै, मलाई पनि डर लागेको थियो पहिलोचोटि आउँदाखेरि। तर
एक पल का जीना फिर तो है जाना, तोहफा क्या लेके जाइए दिल्ली ये बताना।
जीना फिर तो है जाना, तोहफा क्या लेके जाइए दिल ये बताना। खाली हाथ आए थे हम, खाली हाथ जाएंगे, बस प्यार के दो मीठे बोल झिलमिलाएंगे। तो हंस क्योंकि दुनिया को है हंसाना, ऐ मेरे दिल तू गाए जा, ए आए आओ आए आ, ऐ मेरे दिल तू गाए जा, ए आए आओ आए आ। आंखों में दिलबर का सपना भी है, हाँ कोई सपना भी है। ओ दुनिया में मेरा कोई अपना भी है, हाँ कोई अपना भी है। एक चेहरा खास है जो दिल के पास है, होठों पे।
अहिले हामी खरमनको माथि डाँडामा आइसकेको छौँ र यो देखिरहनु भएको चाहिँ यो चिप्लिटी खेल्ने ठाउँ हो। यो चिप्लिटी खेल्दाखेरि चाहिँ धेरै सावधानी अपनाउनु पर्ने देखिन्छ र तपाईँलाई मैले यो भिडियो क्लिपहरू पनि धेरै लिइसकेको छु। यहाँ चाहिँ अब एक्सिडेन्ट हुने पनि डर हुँदो रहेछ र एकअर्का हुने रहेछ, त्यसले गर्दाखेरि चाहिँ एकदमै सावधानी अपनाउनु पर्ने रहेछ। तपाईँले हेरिराख्नु भएको छ यो चिप्लिटी खेल्ने ठाउँ र तपाईँहरू पनि खरमन आउँदाखेरि यो चिप्लिटी खेल्दा एकदमै एकदमै सावधानी अपनाउनु पर्ने देखिन्छ। धन्यवाद र तपाईँलाई मैले अरू पनि दृश्यहरू देखाउने नै छु। धन्यवाद।
प्यास है, मिलने की आस है, दिलबरों का मगर कहाँ कोई ठिकाना। ऐ मेरे दिल तू गाए जा, ए आए आओ आए आ, ऐ मेरे दिल तू गाए जा, ए आए आओ आए आ।
मैले भिडियो खिचेको, तपाईँको लडेको भिडियो खिचेको।
जीवन खुशियों का एक झोंका सा है, हाँ कोई झोंका सा है। ओ आ रही है झोंका एक धोखा सा है, हाँ कोई धोखा सा है। ये कैसी है खुशी जल जल के जो बुझी, बुझ बुझ के जो जली, मिलके भी ना मिली। दोस्तों पर किसी हाल में ना घबराना, ऐ मेरे दिल तू गाए जा, ए आए आओ आए आ, ऐ मेरे दिल तू गाए जा, ए आए आओ आए आ।
दर्शकवृन्द, आज हामी यो खरमनको मानेकचोकमा आएर यसरी डान्स पनि गरिरहेका छौँ र हामीले हिउँ खेलिरहेको अवस्था छ। र हाम्रो दिदीबहिनीहरू साह्रै रमाइलो छ यहाँ खरमनमा आएर। नेपालको झन्डा फहराइरहेको तपाईँले देखिरहनु भएको छ।
To watch more, log on to www.erosnow.com.
मलाई छोडी अर्कैलाई अँगाल्यो, मलाई छोडी अर्कैलाई म त थिएँ मायाको पुजारी, म त थिएँ मायाको पुजारी, के पाएर माया यो लगाई, के पाएर माया यो लगाई। हाँस्थे म त तिमीसँग जहिले नि, जहिले नि, रुवाइहाल्यो तिमीले अहिले नि। तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने। ला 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 ला। के पायो र अरूसँग गएर, के पायो र अरूसँग गएर, गल्ती मेरो के नै पो थियो र, गल्ती मेरो के नै पो थियो र। हाँस्थे म त तिमीसँग जहिले नि, जहिले नि, रुवाइहाल्यो तिमीले अहिले नि। तिमी भने अर्कैलाई मन दिने, तिमी भने अर्कैलाई मन दिने। ला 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 ला। जाम भनेर बोलाएको तिमी।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, बखेरीमा घाँस काट्न जाने छैन भन्दैमा।
यो तपाईहरुले देखिरहनु भएको ठाउँ चाहिँ हामी अब खर्मन माथि पुगेर त्यसपछि हामी फेरि तल झर्दैछौँ र हामी लिफ्टमा जाने क्रममा छ अहिले।
मलाई जस्तै माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई जस्तै माया चाहिन्छ।
दर्शकवृन्द, अहिले अब हामी माथि खर्मनमा हिउँ खेलेर फर्किने क्रममा छौँ। अहिले हामी केबल कारमा छौँ। तल फेरि अहिले तल जानेछौँ, तल गएर फेरि हिउँ खेल्नेछौँ र खाना खानेछौँ। त्यसपछि हामी तेल अभिभ फेरि ब्याक हुनेछौँ। धन्यवाद।
मैले भिडियो खिच्दैछु है।
कस्तो लागिरहेछ नि?
मलाई जस्तै माया चाहिन्छ। म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
दर्शकबिन, यतिखेर खरमन हामीबाट पुगेर खरमन पुगेर हामी फर्किने क्रममा केबल कार यसरी बन्द भएको अवस्था छ। हामी अहिले यसरी बन्दमा छौँ र अहिले केबल कार चलेको अवस्था छैन। हाम्रो नेपालको जस्तै यहाँ पनि केबल कार बन्द हुँदो रहेछ। इलेक्ट्रिसिटी नगए पनि कुनै कुनै बेला समय समयमा चाहिँ यसरी बन्द हुने गर्दछ। र हामी अहिले खरमनमा छौँ, खरमनको यो बिचको स्थितिमा रहेको छौँ। दर्शकबिन, तपाईँहरूले हेरिरहनु भएको छ, नेपालमा जस्तै यहाँ पनि बन्द हुँदो रहेछ। अनि केबल कारमा यसरी अहिले बसिराख्नु भएको छ, हिँडिराख्नु कस्तो लागिरहेछ?
दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ।
कस्तो लागिरहेछ? क्या भिडियो कमाउने
2 महिना 2-3 महिना त भयो।
दोहोरी गाउन नजाने नि टुक्का गाँस्न आउँछ, मलाई टुक्का गाँस्न आउँछ।
2-3 महिनामा त कति कमाइ हुन्छ यहाँ न।
मारुनी र समलामा कम्मर भाँच्न आउँछ, मलाई कम्मर भाँच्न आउँछ।
जस तपाईँहरूको चाहिँ राम्रो आइरहेछ।
रीतिथिति संस्कृतिलाई मेरो नि सम्मान छ, आधुनिकमा छोरी तर मेरै आफ्नै शान छ।
अब त्यो क्यामेरा तल गर्नु, तपाईँको अनुहार छेकिरहेछ है। नमस्ते।
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
यस केबल कारको राम्रो
म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ।
जुम्लिनु भएको छ, जुम्लेर खिच्नु भएको छ? दिदी यता फर्किनु न।
जौवन साँचेको कहिलेलाई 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 साइजु रहेछ अहिलेलाई अहिलेलाई अहिलेलाई। जौवन साँचेको कहिलेलाई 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 साइजु रहेछ अहिलेलाई अहिलेलाई अहिलेलाई।
हामी भागेर नाचौँ अहिले,
ए माया बस्यो मुटुमा मायाको मिठा छुट्टै।
4 बजीसम्म त 4 बजीसम्म।
ओइ माया बस्यो मुटुमा मायाको मिठा छुट्टै। ए दुनियाँको डर छैन मलाई, ए भगाए लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
हात हल्लाउनु त देख्छु, ए देखिँदैन। हजुर, खाना अब खाने भोक लाग्यो, खाने हो।
पैसामा चुलपुल यो मन, यो मन, यो मन, भगाइ लान्छु नभन नभन नभन। हे पैसामा चुलपुल यो मन, यो मन, यो मन, भगाइ लान्छु नभन नभन नभन।
ल हामी चाहिँ अड्किएको अवस्थामा ओहो, हामी अड्किएको अवस्थामा।
हेर नमाने रुनु पर्ला, सम्झेर आँसु झर्ला, यो पैसा नफाल सित्तै, अब बेहुली बनाउला छिट्टै।
ल गइयो है, फेरि जान चाहिँ गइयो।
माया बस्यो मुटुमा मायाको मिठा छुट्टै, माया बस्यो मुटुमा मायाको मिठा छुट्टै। माया बस्यो मुटुमा मायाको मिठा छुट्टै।
ल अब खेल्नु छोडेर चाहिँ सानो यहाँ बस्नुहुन्छ।
ए दुनियाँको डर छैन मलाई, ए भगाए लान्छु तिमीलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
मायाको हो के भर, मायाको भण्डार रित्तै।
हस्।
साँचेको कहिलेलाई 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 साइजु रहेछ अहिलेलाई अहिलेलाई अहिलेलाई। ए जौवन साँचेको कहिलेलाई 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 साइजु रहेछ अहिलेलाई अहिलेलाई अहिलेलाई।
हजुरहरूको पनि खिचिरहेको छु पछाडि फर्केर भए पनि।
ए माया बस्यो मुटुमा मायाको मिठा छुटै।
भिडियो चाहिँ आएको छ हो। ल म यहाँ गरेर गर्छु।
ओइ माया बस्यो मुटुमा मायाको मिठा छुटै। ए दुनियाँको डर छैन मलाई, ए भगाए लान्छु तिमीलाई। अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
ओहो
पैसामा चुलबुल यो मन यो मन यो मन भगाइ लान्छु नभन नभन नभन।
हजुर
हे पैसामा चुलबुल यो मन यो मन यो मन भगाइ लान्छु नभन नभन नभन।
हजुर आरामै छु त, म चाहिरहेको भिडियो खिच्दा।
हेर नमाने रुनु पर्ला, सम्झेर आँसु झर्ला, यो पैसा नफाला सित्तै अब बेहुली।
ल्याएको छुइनँ जुम चाहिँ, ल्याउको जस्तो त लाग्दै थियो तर कता पो माइजू यो हो। हजुर व्यञ्जनहरू त राम्रो होइन होइन, माइजू यिनीहरूले के व्यञ्जना भन्नु होइन। त्यही त यो अरबीहरूको यिनीहरू बेहोरै नहुने नि।
हो, त्यही त।
ल श्याम ब्रोलाई यता फर्किनुहोस् है, अहिले जुम गरिरहेको छु। हाई हाई। आमाले एन मिसु के अरे पामा खाथ्यो कि खा आइरहेछ, तर मुन्टो पो गलिसक्यो। हो पक्नु चाहिँ। हस् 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 हस्। गल्यो है माइजू। माइजूको चाहिँ अलिक चप्पल चिप्लेर अलिक माइजूलाई चाहिँ रड्डे भयो क्या।
त्यो माथि चप्पल चढेको म चल्नै नपाएर।
कुछ ना बताऊं सबसे छुपाऊं मैं घबराऊं रे।
रेड लेभल त के हो?
तपाईँ हो?
योभन्दा रमाइलो त मैले कहिले गरेको थिइनँ जिन्दगीमा।
हो, आज सबैभन्दा रमाइलो छैन तपाईँको? ल धन्यवाद। ल ओके, धन्यवाद। प्रवीण जोइ, आजको टुर कस्तो फिल हुँदैछ तपाईँलाई?
हजुर भन्नु।
हो? ए फर्स्ट टाइम तपाईँको, उसो भए इन्जोय गर्नुभयो है। ल धन्यवाद। मदनजी, आजको खरमन टुर कस्तो भयो त तपाईँको? हो हो, हजुर, हो, यस, राम्रो भएछ। ल धन्यवाद, जस इन्जोय लिनुभयो। अनि हाम्रो बहिनी यहाँ यता हेर्नुहोस् न त नि, इन्द्र बहिनी र हाम्रो लीला ए लक्ष्मी बहिनीलाई कस्तो भयो त आजको टुर तपाईँहरूको? रमाइलो भएको हो? उहाँको सट्टा बोल्नु भएको है। अमृत भाइ, टुर कस्तो लाग्यो आजको? हो, ल। नमस्ते दिदी। दिदी, आज यो खरमन टुर कस्तो हुँदैछ त? कस्तो इन्जोय गर्नुभयो? रमाइलो भयो? हो, ल धन्यवाद। रेखा सिस, अनि आजको टुर कस्तो फिल गर्नुभयो तपाईँले?
हजुर,
रमाइलो भइरहेछ? मलाई पनि साह्रै रमाइलो भयो है हिउँ खेल्नु चाहिँ। त्यो भुइँमा बसेर भात खाएको चाहिँ राम्रो लागेन क्या मलाई, साह्रै अप्ठ्यारो लाग्यो। आर सर, अनि तपाईँलाई चाहिँ कस्तो फिल हुँदैछ आजको टुर?
इजरायलको यो पहिलो भ्रमण हो यो खरमन टुर चाहिँ।
हजुर हजुर हजुर
आज साह्रै रमाइलो लाग्यो र लिफ्टमा चाहिँ के अरे केबल कारमा जाँदाखेरि चाहिँ आज नेपालको सम्झना आयो।
हजुर हजुर
किन सम्झना आयो भने बिच बिचमा रुक्ने पनि रहेछ है।
हजुर
अब हामीले पहिला चाहिँ नेपालमा मात्रै रुक्छ जस्तो भनेको थियो, यहाँ पनि रुक्दो रहेछ। भनेपछि त समस्या त जहाँ पनि रहेछ जस्तो महसुस गरेँ।
हजुर
खरमन टुर एकदमै राम्रो राम्रो लाग्यो।
हजुर
धन्यवाद के अरे हाम्रो डुमा राईज्यूलाई टुर अर्गनाइज गर्नुभयो।
हजुर
उहाँले गरेको टुरमा हामीले यसरी आउन पायौँ।
हजुर हजुर
उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउँदो दिनहरूमा पनि यस्तै टुर अर्गनाइज गरेर हामीलाई यस्तो अवसरहरू घुम्ने अवसरहरू दिनुहुनेछ भन्ने विश्वास र आशा राखेको छु।
हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद दीप सर तपाईँलाई।
भाइ नमस्ते, आज खरमन टुर कस्तो अनुभव गर्दै हुनुहुन्छ त?
मेरो इजरायलको फर्स्ट टुर हो।
हजुर।
खुसी छु एकदम। अब नेपालकै सम्झना आयो, पुरा हिमाल चढ्ने सपना थियो, त्यो चाहिँ पुरा हुन सकेन, तर खरमन चाहिँ चढियो।
हजुर,
एकदम रमाइलो, एकदम मनदेखि एकदम धन्यवाद पनि दिन चाहन्छु अर्गनाइजरहरूलाई,
जस रमाइलो गर्नुभयो। हजुर, ओके, धन्यवाद।
अनि हजुरलाई पनि भिडियो सुट गर्नुभयो।
हस्, धन्यवाद। फेरि हाम्रो दिदीबहिनीहरूलाई हजुर आइरहेछ, हजुर आइरहेछ। इन्दु बहिनी नमस्ते, सबैजनालाई नमस्ते। आनन्द दिदी नमस्ते। ए आनन्द दिदी नमस्ते। अनि आज खरमन टुर कस्तो फिल हुँदैछ त? अनि पुरा खाएको खाएकै हो, बोल्नै नपाएर। हो ल, जस टुर रमाइलो भयो होइन? हजुर, ल ए हस्, हुन्छ। ल ल बहिनीहरूलाई केही आजको टुर कस्तो फिल भयो? रमाइलो भयो, इन्जोय गर्नुभयो? ल धन्यवाद। कला बहिनी नमस्ते।
हजुर नमस्कार दाजु, खाना खाइसकियो, लगभग हाम्रो सकिसकेको छ।
हजुर हजुर, ए हजुर,
अनि यो चाहिँ हाम्रो मेरो फर्स्ट टुर हो, यो खरमन टुर।
ए हजुर,
अनि सोचेको भन्दा अनि धेरै रमाइलो भयो। हस् त, धन्यवाद।
दाइ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। किन भन्दा
पुष्प सर हो, अर्गनाइजर त दुईजना। हजुर
अनि हाम्रो यहाँ हाम्रो क्यामेराम्यान हाम्रो आरोप भाइ, उहाँहरूले चाहिँ टाइम टाइममा टुरको कार्यक्रम गर्नुहुन्छ।
हजुर
हाम्रो इजरायलमा जति पनि रोजगारीमा आउनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू टुरमा चाहिँ रमाएर मनोरञ्जन लिनुहुन्छ।
हजुर
उहाँहरूले यसरी नै अरू अरू महिना पनि यसरी टुर लगिदिए हामी फेरि पनि उहाँहरूसँग हामी पार्टिसिपेट हुन्छौँ।
हजुर
र तपाईँहरूलाई धेरै धेरै धन्यवाद, रमाइलो लाग्यो। यो चाहिँ मेरो हेर्मन चाहिँ तेस्रो पटक हो।
हजुर,
अब फेरि चाहिँ आइन्छ कि आइँदैन भन्न सकिँदैन, तर पनि तपाईँहरूको चाहिँ नि टुर लाने कार्यक्रम चाहिँ निरन्तर रहोस्, मेरो तपाईँहरूलाई
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। बाई।
पनि भिडियो आयो भने पछि आउँछ है।
कोही यहाँ हाम्रो आएर भाइले चाहिँ भिडियो बनाउने रे। आज तपाईँहरूको खरमन टुर आज कस्तो फिल गर्दै हुनुहुन्छ अरे तपाईँहरू? रमाइलो हुँदैछ?
एकदम एकदम रमाइलो भइरहेको छ।
हजुर, हो बहिनी, इन्जोय गर्नुभएको छ? ए ओके, हो। ल, हाम्रो सम्प्रेषण गर्दा आएर सरले के के गर्नुहुन्छ? अनि आज हाम्रो खरमन टुर कस्तो भयो त? हो, हजुर,
मजा आउने सम्भावना छ।
हजुर, ल ल, धन्यवाद तपाईँलाई। तपाईँहरूले टुरको आयोजना गरिदिनु भयो र हामीलाई मनोरञ्जन दिलाउनु भयो। फेरि आउँदा दिनहरू पनि यसरी टुर गरेर हामीलाई मनोरञ्जन दिलाउनुहोस्, यही आशा साथ धन्यवाद तपाईँहरूलाई। नमस्ते, तपाईँहरूलाई नि टुर कस्तो भएको छ बहिनी? रमाइलो भएको छ? ल धन्यवाद। बहिनी, टुर रमाइलो भएको छ तपाईँहरूको? यो भुइँमा बसेर खाना खाएको चाहिँ नराम्रो हो है। हो, मजा छ। ल धन्यवाद। हस्।
उहाँले टुर लगेकोमा चाहिँ हामी सहभागी हुने भरपुर प्रयत्न गर्छौँ। अब आज पनि रमाइलो भयो टुर। यो मेरो खेरमन चाहिँ तेस्रोपल्ट हो र अब फेरि फेरि आइन्छ आइँदैन त्यो भन्न सकिँदैन। फेरि इजरायल बसिरहेछ भने आइन्छ होला सायद। अब हाम्रो पुष्पजी हुनुहुन्छ, हाम्रो चेलीबेटीहरू यहाँ हुनुहुन्छ, खानामा व्यस्त हुनुहुन्छ उहाँहरू। मुख बाङ्गे निस्क्यो भने मलाई नसराप्नु होला। उहाँ हाम्रो रेखाजी हुनुहुन्छ, हाम्रो यहाँ चेलीबेटीहरू। ल बहिनी हाँस्दै हुनुहुन्छ। ल हाम्रो यहाँ मुख्य यस आजको यस टुरका आयोजक, हाम्रो आयोजक हाम्रो कुमार राईज्यू मोबाइलमा व्यस्त हुनुहुन्छ। उहाँलाई मैले अब के सोध्न सकिनँ, किनभने उहाँले फेरि फेरि पनि टुर लानुभयो भने म भरपुर आउने प्रयत्न गर्छु। अब पाइएन भने त अब के गर्ने र होइन। अब हाम्रो यता प्रवीण भाइ, हाम्रो मदन भतिज, हाम्रो चेली चाहिँ नि ल हाम्रो चेलीबेटीहरू सब खानामा व्यस्त हुनुहुन्छ। हाम्रो मुख्य हाम्रो क्यामेराम्यान हाम्रो भाइ, उहाँले इन्टरभ्यू दिइसक्नुभयो, तर पनि मैले खाएको चाहिँ यहाँ खिच्दैछु। उहाँको फेरि खाइ भनेको चाहिँ पानीको सट्टा पनि हो, त्यो नाम भन्न आएन मलाई। अनि यो के हो, अन्डा, छोइला कचैला त्यो।
छोइला कचैला, यो नेवारी खाजा
अनि यसो हाम्रो चेलीबेटीहरू पनि खाए जस्तै देखिन्छन् यसो हेर्दाखेरि।
मैले चाहिँ खाँदैन है।
अब यता आएर हाम्रो मुख्य हाम्रो आज यस टुरका चाहिँ नि खानाको लागि चाहिँ उहाँहरूले प्रायोजन गर्नुभएको थियो। र यता हाम्रो दिदी हुनुहुन्छ, हाम्रो चाहिँ नि यस टुरको आयोजक हाम्रो दिप राई दाई हुनुहुन्छ। उहाँले चाहिँ नि के बाँड्दै हुनुहुन्छ, चिया जस्तै देखिन्छ। ए ठिकै छ, तपाईँ सह आयोजकमा हुनुहुन्छ, तपाईँ संयोजनमा। अब हाम्रो यस आजको टुरको चाहिँ नि खाना व्यवस्थापनको मुख्य चाहिँ नि प्रायोजन हाम्रो सोल्टिनी, अनि हाम्रो सकुन राई, आनन्द राई लिम्बू, अनि हाम्रो चेलीबेटीहरू शान्ति बहिनी, हाम्रो सुनिता बहिनी, हाम्रो यता दुईजना चेलीबेटीहरू पनि आउनु भएको छ, उहाँहरू पनि बसिरहनु भएको छ। र उहाँहरूले आज बनाएर ल्याउनु भएको खानाहरू यहाँ सबैलाई खुवाउनु भयो। उहाँहरूलाई विशेष गरेर धेरै धेरै धन्यवाद। अब एकचोटि हामीले यो हाम्रो खाना खाने स्थलबाट चाहिँ यो माथि लिएको दृश्य हो। म एकचोटि सबै घुमाउँदैछु।
कुमार र
यहाँ चाहिँ आज चाहिँ लगभग 50वटा भन्दा बेसी चाहिँ नि टुर आएका गाडीहरू पार्किङ गरेको स्थल हो।
अब यहाँ चाहिँ
यता पनि अरे है।
एउटा मुख्य कुरो यहाँ चाहिँ इजरायलले सबै कुरा व्यवस्थित गरे पनि विशेष गरेर यहाँ खाना खाने व्यवस्थाको चाहिँ राम्रो व्यवस्था नगरेको देखियो। सबै कुरा हामीलाई सुविधाजनक लाग्यो, तर खाना खाने ठाउँ चाहिँ यहाँ राम्रो देखिएन। अब यो कम्प्लेन त हामी गर्न सक्दैन, तर हाम्रो यो एउटा मनोभावना मात्रै हो, हामीले केही गर्न सक्दैनौँ। यस्तो विकसित देशमा पनि यत्रो टुरिस्टहरू यहाँ भ्रमण गर्नको लागि आउँछन्, तर खानेको लागि चाहिँ राम्रो व्यवस्था छैन। सायद उहाँहरूको व्यापार बढाउनुको लागि त्यो व्यवस्था नगरेको हुनसक्छ। उहाँहरूको अलिक पर गयो भने त्यहाँ चाहिने क्याफेहरू पनि छन् र अब क्याफेमा हामी लगभग लगभग फरेन वर्करहरूले गएर खाँदैनन्। अब किनभने त्यहाँ हाम्रो खाना मिल्दैन, हामी पैसा नभएर चाहिँ होइन, फेरि हाम्रो खाना र उहाँहरूको खाना नमिलेकै कारण हामीले चाहिँ नि खाँदैनौँ। ल नेवारी खाना उहाँ, तर उहाँहरूले नेवारी खाना त देखाउनु भयो, तर बाँडेको जस्तो चाहिँ लागेन, तर ठिक छ, अहिले बाँड्नुहुन्छ होला। अब यो नेवारी खानाको प्रायोजक चाहिँ को हुनुहुन्छ तपाईँहरूमा? ल हाम्रो चेलीबेटी हाम्रो पुष्पजीको ग्रुपबाट जस्तो लाग्यो मलाई। ल हाम्रो नेवारी खानाको चाहिँ नि उहाँले चाहिँ नि प्रायोजन गर्नुभयो, उहाँले अलिक चाख्न दिनुहुन्छ होला, अहिले चाहिँ मैले पाएको छुइनँ। हाम्रो रेखाजी सधैँ टुरमा हामी सँगै जान्छौँ, खुसी लाग्छ उहाँले चाहिँ नि सधैँ हाम्रो कुमारजीले प्रायोजन गरेको, हाम्रो पुष्पजीले आयोजना गरेको टुरमा चाहिँ नि उपस्थित जनाउनुहुन्छ। उहाँहरू हामी धेरै यो टुरले गर्दा पनि नजिक भएका छौँ र आउँदा दिनहरूमा पनि हामी उहाँहरूले लगेको टुरमा उपस्थित हुने भरपुर प्रयास गर्छौँ। अब यता हाम्रो दीप राई, मेरो चाहिँ दाई पर्नुहुन्छ है फेरि, उहाँ चाहिँ आज व्यस्त हुनुहुन्छ होइन, उहाँ छोटो म केही सोधिहाल्छु। अब हाम्रो यो आजको टुर कार्यक्रममा चाहिँ नि उहाँले पनि ठुलो सहयोगी भूमिका खेल्नु भएको छ। आज यो तपाईँहरूले टुर ल्याउनु भयो, यसमा चाहिँ तपाईँहरूले के कसो गर्दाखेरि अझै कमी कमजोरीहरू थाहा पाउनुभयो कि अथवा यतिकै ठिक छ भन्ने लागेको छ कि के हो तपाईँहरूको?
सर्वप्रथम त मेरो नमस्ते, सेवा नमस्कार। आज यस टुरको आयोजना गर्ने हाम्रो पुष्प सर र श्रेष्ठज्यू र बालकुमार राईज्यूलाई पहिला सर्वप्रथम चाहिँ मेरो धन्यवाद। टुर आयोजना गरेर हामीलाई रमाइलो मनोरञ्जन दिलाउनु भयो। खरबुनको खरबुङमा आएर हिउँ खेल्ने
तपाईँ पनि यो टुरमा सहयोगीको भावना सहयोगी तपाईँको पनि सहयोग छ?
नि हजुर, सहयोगी नै भनेको ठिकै छ। हामी के अरे सबै साथीभाइ सँगै आएको
जस तपाईँलाई चाहिँ नि टुर आज रमाइलो लाग्यो त?
रमाइलो लाग्यो। यो मेरो तेस्रो पटक यात्रा हो। आज विगतको सालहरू जस्तै रमाइलो भयो। आज छुट्टै अलिक छुट्टै अनुभूति पनि अलिक गत विगत साल के अरे टुरहरूभन्दा अलिक छुट्टै
अलिक यसमा चाहिँ अब तपाईँले छुट्टै भन्नुभयो, के छुट्टै पाउनुभयो त यो टुरमा चाहिँ?
भन्नाले पहिलो सालमा हामीले यसरी आएर के अरे सबै ग्रुपहरू मिलेर सँगै बसेर खाना खाइन्छ आफ्नो थियो। यसपालि टुगेदर भयो सबैलाई
अनि अलिकति हिउँ पनि राम्रो बाक्लै थियो होला।
अलिकति यो विगत 2 वर्षभन्दा पहिलाको भन्दा हिउँ चाहिँ कम्ती हो, तर आज रमाइलो भयो, प्रशस्त हिउँ नै थियो। तर यहाँको एउटा कमजोरी चाहिँ म के देखेँ भने यति टुरिस्ट आएको ठाउँमा यति धेरै गाडीहरू आइरहेछ, टुरिस्टहरू आइरहेछ, यो एउटा बस्ने खाना खाने व्यवस्था टेबलहरूको चाहिँ व्यवस्था नभएकोले अल्लो लाग्यो। हुन्छ, यहाँ विगत आउने वर्षहरूमा
यो हुन्छ होला सायद भन्ने तपाईँको छ।
धन्यवाद जीवन ज्यूलाई धेरै नै धन्यवाद र आयोजकहरूलाई धेरै नै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, धन्यवाद। उहाँले चाहिँ नि भनिसक्नुभयो, मैले पनि अगाडि नै यहाँ भनेको थिएँ चाहिँ नि यहाँ अलिकति खाने बस्नेको व्यवस्था मतलब भन्दाखेरि यसरी टुरमा आउने टुरिस्टहरूलाई चाहिँ सामान्य यस्तो बस्ने व्यवस्था गरिदिएको भए राम्रो हुन्थ्यो। अब अर्को साल आउँदाखेरि सायद त्यो पनि हुनसक्छ, हाम्रो दीप राई ज्यूले भने जस्तै। अब फेरि म पुनः फेरि यता नेवारी खानामा मैले यता क्यामेरा घुमाएँ, किनभने यहाँ चाख्नु भनेर कसैले रिक्वेस्ट गर्नु भएन र घुमाएको है। धन्यवाद, मैले जिस्किया मात्रै हो, मैले त्यो गर्ने मात्रै हो। होइन होइन ठिक छ, मैले त्यसै तपाईँहरूलाई।
होइन होइन, मैले खाइसकेँ, मैले खाइसकेँ, म खाँदिनँ। ल हेलो। होइन नि, भाइले त अघि अर्कैमा बिजी, अनि अब
एक बोतलै ल्याएर दिनुभयो, बोतलै लग्थ्यो छुट्टै जस्तो।
होइन होइन, छुट्टिएको छ।
नमस्ते सेवारो,
नमस्ते सेवारो, आजको टुर कस्तो लाग्यो त अनि भाइलाई?
एकदम बिन्दास।
एकदम।
मेरो यो फर्स्ट टुर हो खरमनमा। अब मनदेखि खुसी छु, अब के भन्थे
अब हाम्रो कुमारजीहरूले अर्को पटक पनि आयोजना गर्नुभएको टुरमा तपाईँ सहभागी हुनुहुन्छ मतलब?
दुई ताली भयो रेगुलर आएको, अब नेक्स्ट टाइम पनि आउने सोच छ।
ल धन्यवाद उहाँहरूलाई, कुमारजीहरूलाई पनि। अब एउटा
आगामी दिनहरूमा नि यस्तै राम्रो राम्रो।
कुमारजीको एउटा कस्टमर बढ्यो होइन त, यसो भन्नु मैले यसरी बुझौँ? ल बढ्यो भनेपछि यता जानु पर्यो अब हाम्रो मुख्य प्रायोजकतिर। अनि आजको टुर कस्तो लाग्यो त सोल्टिन सर? रमाइलो मतलब अब हुन्छ नि त होइन, तपाईँ फन गर्नु सक्नुभयो कि?
सोल्टीसँग भेट भयो भन्नु न, सोल्टीसँग भेट भयो, त्यही हो सबैभन्दा ठुलो।
सोल्टीसँग भेट त तेलबीमा नि हुन्छ नि यहाँ चाहिँ। अनि हजुरलाई कस्तो लाग्यो? एकदम राम्रो। ल धन्यवाद। ल यता दिदी, तपाईँलाई आजको टुर कस्तो लाग्यो त? तपाईँले सर्टकटमा तपाईँको यो खेरमन टुर चाहिँ कति पटक हो, कतिौँ पटक हो? 4 पटक। भनेपछि आजको टुर तपाईँलाई धेरै रमाइलो लाग्यो।
सबैभन्दा धेरै रमाइलो आज भएको छ, किनभने भाइ बुहारीसँग आउन पाइयो होइन। अनि यता नन्द बहिनी नन्दे भाइ सबै मिस शाखासँग आएकोले एकदमै खुसी क्या। सबै आफन्त भदा चाहिँ
ल हाम्रो मदन, ल उहाँ पनि आउनु। ल कस्तो लाग्यो त टुर अब सम्म? अब फेरि फेरि पनि आउने? ल ठिक छ। कुमारजीले आयोजना गरेको टुरमा फेरि पनि तपाईँहरू उपस्थित हुनुहुन्छ। ल तपाईँहरूलाई धन्यवाद। अनि यता अब हाम्रो सुनिता बहिनी कस्तो लाग्यो आजको टुर?
सबैभन्दा पहिला त धेरै खाएर कस्तो अप्ठ्यारो भइरहेको छ।
अनि टुर रमाइलो लाग्यो? सबैसँग गेट टुगेदर भयो, चाहिँ अलिअलि हिउँ पनि थियो, रमाइलो भयो।
सायद मेरो चाहिँ यो खामन चाहिँ लास्ट होला, र जस लास्ट भए पनि धेरै मेमोरेबल भयो।
Last tour.
अनि तपाईँहरूलाई पनि धन्यवाद।
धन्यवाद। ओके ल मैले यसो बेला धन्यवाद। केही छ तपाईँको भन्नु? हजुर एकदम रमाइलो भयो आजको टुर। ल उहाँले आउँदिनँ आउँदिनँ भन्दै हुनुहुन्थ्यो, तर यहाँ आइसकेपछि रमाइलो भयो भनेर प्रतिक्रिया जनाउनु भयो। अनि यता हाम्रो मिरा दङ्गाल हुनुहुन्छ, तपाईँलाई आजको टुर चाहिँ कस्तो लाग्यो त?
सबसे राम्रो जीवन दाइसँग आउन पाउनु नै राम्रो।
ल धन्यवाद उहाँलाई पनि। अब हाम्रो आयोजक
खाना है, अनि प्रकृति जीवन दाइसँग टुर, आनन्दी दिदी, अनि त्यहाँभन्दा राम्रो के हुनु
धन्यवाद। भनेपछि टुर पनि एभरेजमा राम्रै भयो, हिउँ पनि हेरियो,
रमाइलो भयो,
रमाइलो भयो, गेट टुगेदर भयो होइन, सबैतिर चाहिँ खुसी भेटघाट एउटा भयो होइन, त्यही त होइन। ल त धन्यवाद तपाईँलाई पनि।
6 जना आइसक्नुभयो। अरू कोही हुनुहुन्छ?
कतिजना आउनु भएको छ आज तपाईँ?
3-4 जना।
उहाँ पुगेर आउनु, अहिले आइपुग्ने तपाईँहरू।
तपाईँसँग नम्बर छ, तपाईँको साथीको कोही नआउनु भएको छ भने गरिदिनु न कल। हामी ढिला भइसक्यौँ। हामीभन्दा अगाडि दुईवटा बस गइसक्यो, हामीभन्दा पछाडि आएको बस दुईवटा छिरिसक्यो। तपाईँहरूसँग नम्बर छ भनेदेखि कल गरिदिनु न तपाईँहरूको साथी।
हवस् त दर्शकवृन्द, हामी भ्रमण सकेर अन्ततिर आइसकेका छौँ। दर्शकवृन्द, आजको भ्रमण यहाँहरूलाई कस्तो लाग्यो? भिडियो हेरेर आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला।
हवस् त, आगामी भ्रमणमा फेरि भेट्ने बाचाका साथ म आरोह श्रेष्ठ साथै सहयोगी सम्पूर्ण भ्रमण टोलीलाई बिदा दिनुहोस्। नमस्ते, ज्वजलपा, शुभरात्रि।
जौवन साँचेको कहिलेलाई, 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 साइजु रहेछ अहिलेलाई, अहिलेलाई, अहिलेलाई। ए, जौवन साँचेको कहिलेलाई, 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 साइजु रहेछ अहिलेलाई, अहिलेलाई, अहिलेलाई।
तर नगर कहिले, हामी भागेर नाचौँ अहिले, जाऊ बाबल बनाऊ छिट्टै, फेरि फर्कनु पर्ला तितै।
ए, माया बस्यो मुटुमा, मायाको मिठास छुट्टै। ओइ, माया बस्यो मुटुमा, मायाको मिठास छुट्टै। ए, दुनियाँको डर छैन मलाई, ए, भगाए लान्छु तिमलाई, अब बेहुली बनाउला छिट्टै, अब बेहुली बनाउला छिट्टै।
बैसमा चुलबुल यो मन, यो मन, यो मन, भगाइ लान्छु नभन, नभन, नभन। हे बैसमा चुलबुल यो मन, यो मन, यो मन, भगाइ लान्छु नभन, नभन, नभन।
हेर नमाने रुनु पर्ला, सम्झेर आँसु झर्ला, यो बैस नफाल सित्तै, अब बेहुली बनाउला छिट्टै। माया बस्यो मुटुमा, मायाको मिठास छुट्टै।